जनताबाट निर्वाचित, संविधान बमोजिम निर्वाचित, लोकतान्त्रिक विधि पद्धतिबाट निर्वाचित सरकार होइन र यो भ्रम नरहोस्, कुनै जनक्रान्तिबाट बनेको होइन। यो आगजनी, तोडफाड र लुटपाटबाट बनेको सरकार। आगजनी, तोडफोड र लुटपाटलाई क्रान्ति, विद्रोह र आन्दोलन भनिँदैन। सर्वोच्च अदालतले भनेको छ, पटक पटक व्याख्या गरेको छ, प्रतिनिधि सभा विघटन गर्न पाइँदैन। अधिकारयुक्तले त गर्न पाउँदैन, प्रतिनिधि सभाबाट निर्वाचित प्रधानमन्त्रीले पाएन, 2/3 लगभग होल्ड गरेको प्रधानमन्त्रीले पाएन, आफ्नो सुदृढ बहुमत भएको दावी गरेर पेश गर्दा पनि पाएन भने प्रतिनिधि सभाभन्दा बाहिरको अनाडी, प्रतिनिधि सभाले नचिनेको व्यक्ति प्रधानमन्त्रीमा नियुक्त असंवैधानिक ढङ्गले हुने र त्यस असंवैधानिक ढङ्गले नियुक्त भएको असंवैधानिक प्रधानमन्त्रीले क्याबिनेटसम्म गठन नगरी, क्याबिनेट नबनाई, मन्त्री परिषद नबनाई, मन्त्री नै नियुक्त नगरी, मन्त्रीहरूको शपथ ग्रहण नभई एकल निर्णयबाट अनधिकृत ढङ्गले प्रतिनिधि सभा भङ्ग गरियो। यो किन भन्दा नेपाललाई अलोकतान्त्रिक, असंवैधानिक, अराजक स्थितिमा लानका लागि यी सब कामहरू भए। त्यसकारण प्रतिनिधि सभाको विघटन असंवैधानिक छ। पहिलो कुरा, त्यो सिफारिस अनधिकृत छ, सिफारिसै अनधिकृत छ र विघटन संविधानको कुनै धाराले त्यो विघटन मान्दैन, छैन। होला, सम्माननीय राष्ट्रपतिज्यूका अगाडि कुनै बाध्यता आइपर्यो होला अथवा मौजुदा परिस्थितिले उहाँलाई कुनै दबाव सिर्जना भयो होला, उहाँको अगाडि परिस्थितिको दबाव पर्यो होला, तर संविधान सम्मत चाहिँ भएन।